लघुवित्त र मिटर ब्याजी पीडित आए, तिनीहरूलाई चक्लेट खुवाइदिनु भयो, पठाइदिनु भयो, जस्ताको तस्तै। अब अहिले 81 सालमा राम्रैको चाहिँ नि लड्डु बाँडेर गाडीमा चढेर पुलिसलाई सुद्धा लड्डु खुवाइदिए। यी पुलिस फेरि जसले जे खुवाए पनि खाने, जसले जे खुवाए पनि खाने, सलोट गरेर खाइहाल्यो। भ्रष्टाचारीलाई सलोट गरेर भात खाने पुलिस भयो क्या नेपालमा, भ्रष्टाचारीलाई। मैले के भने नि, यस्तो भएर बाँच्नुभन्दा बरु यो वर्दी खोलेर हिँड्नुहोस् नाङ्गै तपाईँहरू। मेरो भतिजो छ नि काँकरभिट्टाको रमेश परसाई, ए रिङ्को पुङ्को राँगोलाई भनेर उता नाचिरहेछ। देश सकिसक्यो राँगो बोकेर कुदिएका छन् उहाँ। हुन त बिचरा अब के भन्ने भतिजो हो, माया लाग्छ, अगाडि चुस्सा नाक मात्रै छ। कहिले कहिले सिनेमा पनि हेर्न जानुहुन्छ, मैले सबै हेरेँ भन्नुहुन्छ, सबै बुझेँ भन्नुहुन्छ, तर यथार्थ बुझेको भनेको हाम्रो अभियानले। अरेली काँडेले बहिनीले गीत गाइन्, तर अब हाम्रो अभियानले यो गीतलाई धेरै पपुलर पनि बनाइदियो क्या। यसका मेन कलाकार चाहिँ महेश बस्नेत र एकजना बहिनी छिन्, त्यसले गर्दाखेरि सुपर हिट भयो। यो बहिनीलाई पनि शुभकामना छ, राम्रै गीत गाएकी छिन् बहिनीले, अब राम्रै कलाकार हुनुहुन्छ, मैले त देखेको पनि छैन। यो मान्छे छटपटिएर ब्याङ्कभित्र नाङ्गै पस्दाखेरि त्यो सांसद बोलेन भने त्यस्ता सांसदलाई, त्यस्ता पार्टीलाई किन भोट हाल्छ? आज भोटको आवश्यकता होइन। यहाँ पुटिन जस्तो मान्छे चाहिएको छ, लिक्वान जस्तो मान्छे चाहिएको छ, किम जोन जस्तो मान्छे चाहिएको छ। अब यो देशमा चुनाव हुनु हुँदैन, घुँडादेखि उँधो गोली हानेर देश चलाउने मान्छे चाहिएको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। के को डेमोक्रेसी, के को प्रजातन्त्र? मान्छे छैनन्। हरे राम हरे कृष्ण जप्ने मान्छेदेखि बाहेक नेपालमा खोइ युवा हेर्नुहोस् त, युवा खोइ सबै डिप्रेसन, प्रेसर, सुगरको बिरामी छन् मान्छे। 1.5 करोड युवाले यो देश छोडे। गएको साल तपाईँहरूले बुझ्नु होला है, 1,25,000 मान्छेले युवाले यो देशको नागरिकता त्यागे। अब हामी फर्किँदैनौँ भनेर नागरिकता त्यागेर अर्को देशको नागरिकता लिए। यो भाँचिन त भाँचिँदैन नि। अस्ति एकजना बहिनीको दुलो परेर चाहिँ खुट्टो झन्डै भाँचियो, एकजना नाच्ने बहिनीको कुन ठाउँमा होइन, इलाममा खपै खुट्टो छिरेछ क्या। एकजना बहिनीको को मगर अरे, ए त्यो बहिनीको खुट्टो छिरेर होइन, खुट्टो पनि फेरि राम्रै अठिया कोराको थाम जत्रो रहेछ क्या, छिरेछ। त्यस्तो चाहिँ नहोस् है फेरि साथी हो।
लघुवित्त र सहकारीले हैरान बनाइरहेछ अरे, घरमा बस्न दिएको छैन होइन, बिहानै आउँछ होइन। हेर्नुहोस् न दिनभरि महिलाहरूको बास।
अहिले विगत 7-8 वर्षदेखि भन्दै आएका कुरा आज नेपालीहरूका घर घरमा पुगिसकेका छ, कोठा कोठामा पुगिसकेका छ, बार्दली बार्दलीमा पुगिसकेका छ। आज एउटा नेपालीले व्यवसाय गरी खान्छु भनेर भन्दाखेरि कति हन्डर भोग्नु पर्दो रहेछ, कति दुःख भोग्नु पर्दो रहेछ, कति पीडा भोग्नु पर्दो रहेछ भन्ने कुरा त्यसको ज्वलन्त उदाहरण म आफै पनि हुँ, अब यो भाइ पनि हुँ। यो गर्छु भनेर चाहिँ नि ब्याङ्कमा धितो राखे, 5 करोड लगभग 6 करोड रुपियाँ ब्याङ्कले स्वीकृति गर्यो, 2 करोड रुपियाँ पैसा दियो, अरू 4 करोड ब्याजै मात्रै कटायो, प्रोजेक्ट अलपत्र। त्यस पछाडि भाइ म काम अब झुनिने स्थितिमा पुगेपछि, परिवारै डिप्रेसनमा गइसकेपछि मैले त्यो झुनिने काम, मर्ने काम, डिप्रेसनमा जाने काम नगर्नुहोस्, म बचाउँछु भनेर मैले आफूले पैसा हालिदिएर यो बचाइदिएको एउटा प्रोजेक्ट हो। र यो प्रोजेक्ट बचाउने सिलसिलामा हाम्रो देवी सङ्ग्रौला ऋण एसोसिएसनको अध्यक्ष 10 घन्टा पुलिस हिरासतमा पनि बस्नु भएको छ। त्यतिखेर हामीले त्यो म्यानेजरलाई, ब्याङ्कको म्यानेजरलाई ढाँटेपछि हामीले भात खाँदै गरेको ठाउँबाट त्यो म्यानेजरलाई उठाएर पुलिस थानामा ल्यायौँ र यो प्रोजेक्टलाई सफल बनाउनलाई आजसम्म यहाँ आएका छौँ, यहाँ आइयो। तर कुरा के हो भने विगत 34 वर्षदेखि मलाई अघि बिहान एउटा इन्टरभ्यू दिएको थिएँ हाम्रो भाइलाई, 81 सालको शुभकामना दिँदै गर्दा के भन्नुहुन्छ भनेर भन्नुभयो। मैले 34 वर्षदेखि हामीले यही कुरो सुन्दै आयौँ, शुभकामना मात्रै दिँदै आयौँ, तर 34 वर्षसम्म हामीले के भोगेछौँ भन्दाखेरि तपाईँहरूको राजनीतिक पार्टी र मारवाडीहरू मिलेर हामी चाहिँ व्यापार गऱ्यौँ भनेर खुसी भएर हिँडेका थियौँ, तर हामीमाथि व्यापार गरेछन् क्या। हामीमाथि व्यापार गरेपछि आज के भयो भन्दा हामी सबै टाट पल्ट्यौँ। कसैका छोराछोरी छैनन् अब त्यो ऋण तिर्ने, हेर्नु त लघुवित्त र सहकारीको ऋण तिर्न आमाको काख छोडेर हिँड्नु परेको छ। हजुरबुवाले नाति भेटेन, श्रीमान र श्रीमतीको बिछोड। कुरा भन्नुभयो के? हामी त तपाईँको हाम्रो कट्टु सुद्धा बेचिसकेका रहेछ यिनीहरूले। अनि अझै हामी के भन्दैछौँ भने नि, त पनि एमाले, म पनि एमाले, त काङ्ग्रेस, त माओवादी भनेर घन्टी। अझै गजब छ क्या यहाँ। यो मेरो भतिजो छ नि काँकरभिट्टाको रमेश परसाई, ए रिङ्को पुङ्को राँगोलाई भनेर उता नाचिरहेछ। देश सकिसक्यो राँगो बोकेर कुदेका छन् उहाँ। हुन त बिचरा अब के भन्ने भतिजो हो, माया लाग्छ, अगाडि चुस्सा नाक मात्रै छ। कहिले कहिले सिनेमा पनि हेर्न जानुहुन्छ, मैले सबै हेरेँ भन्नुहुन्छ, सबै बुझेँ भन्नुहुन्छ, तर यथार्थ बुझेको भनेको हाम्रो अभियानले। आज मैले बिहान घन्टी पार्टीका अध्यक्ष रविजीको त्यहाँ देखाएको थिएँ काठमाडौँमा, लड्डु बाँड्दै हुनुहुन्थ्यो गाडीमा चढेर, नयाँ वर्ष मनाएको अरे। त्यो आउन पनि नि के आएको त्यो पुइसरी आएको कि टुप्पाबाट पलाएको हो कि फेदबाट पलाएको हो कि, हुन्छ नि एउटा मान्छे छटपट्टि भएर मरेर हिँडेको छ। लघुवित्त र मिटर ब्याजी पीडित आए, तिनीहरूलाई चक्लेट खुवाइदिनु भयो, पठाइदिनु भयो, जस्ताको तस्तै। अब अहिले 81 सालमा राम्रैको चाहिँ नि लड्डु बाँडेर गाडीमा चढेर पुलिसलाई सुद्धा लड्डु खुवाइदिए। यी पुलिस फेरि जसले जे खुवाए पनि खाने, जसले जे खुवाए पनि खाने, सलोट गरेर खाइहाल्यो। भ्रष्टाचारीलाई सलोट गरेर भात खाने पुलिस भयो क्या नेपालमा, भ्रष्टाचारीलाई। मैले के भने नि, यस्तो भएर बाँच्नुभन्दा बरु यो वर्दी खोलेर हिँड्नुहोस् नाङ्गै तपाईँहरू। वास्तवमा क्रान्तिवीर भन्ने फिल्म हेर्नुहोस् तपाईँहरू। सुबह उठो भिड का एक किस्सा बनो, शामको जाओ दारू पियो और बच्चा पैदा करो भन्छ क्या। किनभने तिमीहरू भित्रको आत्मा मरिसकेको छ। तिमीहरू भित्र मान्छेमा दुईटा मान्छे हुन्छ, एउटा भित्री मान्छे एउटा बाहिरी मान्छे। जब भित्री मान्छे मर्छ नि त्यो मान्छेले केही गर्न सक्दैन। मैले त्यही भएर के भन्छु भने हरेक एकजना मान्छे, एक घर नेपालको झन्डा र एकजना दुर्गा प्रसाई बन्नुहोस्, अनि नेपाल बाँच्छ। राष्ट्रियता त्यहाँ छ। हेर्नुहोस् त, नेपाली कोही रहन्छ नेपालमा? नेपालमा नेपाली कोही थियो भने नि आज नेपालीहरूले यसरी दुःख पाउँदैन थिए। तपाईँले के बुझ्नुहोस् भने कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही घन्टी, कोही राप्रपा अरे। नेपाली बन्नुहोस् पहिला। ती थाङ्ना छन् नि झन्डा विभिन्न पार्टीका, च्यातेर फ्याँक्नुहोस्, नेपाली बन्नुहोस्। एउटा घरमा नेपालको झन्डा राख्नुहोस् र एकजना दुर्गा प्रसाई बन्नुहोस्। दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि नि विद्रोह हो, अन्याय र अत्याचार सहन नसक्ने मान्छे हो। कुरा बुझ्नुभयो के? म सकिन्छु तर झुक्दिनँ, म मर्छु तर बिक्दिनँ, मेरो बानी त्यो हो। मेरो सुरुदेखि तपाईँहरू हेर्नुहोस् आजसम्म मैले कहिल्यै झुकिनँ, किनभने मैले गल्ती नै गरिनँ क्या। मलाई अस्ति तपाईँहरूले हेर्नु भएन, मेरो हतियारसहित उहाँ पुलिसले पक्रेर लगेको, के के नै लगे जस्तो गरे, लाइसेन्स दिएको छ देशभरि हिँड्ने। मैले त मुलाहरूलाई हान्नु नै ठोक गोली ती बुल्याङ कि बुल्याङ 8-10 जना मारिदिँदा के हुन्छ, एउटा डिसिजनमा पुग्छ नि। हतियारको के हो भनेर भनेको लुम्जे मुलाहरूले हान्नै हानेन छ, हान्नु पर्थ्यो क्या। किनभने यस्ता उसमा त्यहाँ त के के भयो तपाईँलाई थाहा छ, झोलाभित्र पैसा थियो, पैसा पनि छैन, केटाका मोबाइल पनि छैनन्, सेट पनि छैनन्। एउटा त्यो मेरो आर्मीको केटाको राम्रो बेल्ट रहेछ, उता पश्चिम उता जान्थ्यो नि त पहिला शान्ति सेनामा जाँदाखेरि, त्यो लिएको त्यो पनि पुलिसले लग्यो भन्छ। अब सबै लगेछ, छैन फिर्ता सिर्ता केही पनि छैन। हेर्नुहोस् त। अनि तपाईँको कस्तो बचाउने भने लाइसेन्स दिने, अनि के भन्छ भन्दाखेरि लाइसेन्समा अहिले के नयाँ कुरा आएको छ, मैले आफै लेखेको अरे। त आफै लेखेको भनेदेखि सरकारी कागज दस्ता किर्तेमा लगाउनु नि मुद्दो, पक्रेर लानु, त्यो पनि छैन। हेर्नुहोस्, अनि जाँचबुझ आयोग गठन गर्ने अरे, के को जाँचबुझ गर्ने? त्यो सुनको ऊ होइन। मैले भने त हिजो दुईटा चेलीहरू मसँग साना कति वर्षका थियौ ती, 8 वर्ष र 12 वर्षका गएका थिए, यहाँ आएर चिनी लिएर जाँदा रहेछन् र पेट पाल्दा रहेछन् क्या। त्यो पनि पुलिसले लुट्छ क्या कहिले कहिले। दिनको 200 किलो सुन, 2000 किलो सुन जान्छ भन्सारबाट। तस्करका गाडी छिर्छन् यहाँबाट, त्यहाँ लुटिँदैन, त्यो लुट्दैन, हो कि होइन? यो मैले बोर्डरमा आएर भन्नुपर्दाखेरि बहुत चित्त दुख्ने कुरा छ। र आज मैले जुन कुरा उठाएको छु नि, यो हरेक नेपालीहरूका कान कानमा पुगेको छ। अहिले झसङ्ग भयो क्या, झसङ्ग भयो। बिउजिँदाखेरि त नि हाम्रा हातखुट्टा सबै मारवाडी र तस्करले बाँधिसकेका रहेछ नेताहरूले। खोइ यहाँका रबिन भट्ट, रबिन कोइरालाहरू कहाँ छन् अहिले? ती कोनि केहरू कहाँ छन्? ती विश्वप्रकाश शर्मालाई अस्ति मैले भन्दै थिएँ, मैले मेडिकल कलेज अदालतले दिएपछि बधाई दिनुभयो, यहाँबाट विश्वप्रकाशले जितेको होइन? अनि बधाई छ है दुर्गाजी अरे, तपाईँको बधाई तपाईँ नै राख्नुहोस्, मलाई चाहिँदैन भन्ने मैले। किन चाहियो मलाई विश्वप्रकाशको बधाई? विश्वप्रकाशको बधाई मैले लिएर के गर्ने? जबकि एउटा बाँसकोटा यो मान्छे छटपटिएर ब्याङ्कभित्र नाङ्गै पस्दाखेरि त्यो सांसद बोलेन भने त्यस्ता सांसदलाई, त्यस्ता पार्टीलाई किन भोट हाल्छ? आज भोटको आवश्यकता होइन। यहाँ पुटिन जस्तो मान्छे चाहिएको छ, लिक्वान जस्तो मान्छे चाहिएको छ, किम जोन जस्तो मान्छे चाहिएको छ। अब यो देशमा चुनाव हुनु हुँदैन, घुँडादेखि उँधो गोली हानेर देश चलाउने मान्छे चाहिएको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। के को डेमोक्रेसी, के को प्रजातन्त्र? मान्छे छैनन्। हरे राम हरे कृष्ण जप्ने मान्छेदेखि बाहेक नेपालमा खोइ युवा हेर्नुहोस् त, युवा खोइ सबै डिप्रेसन, प्रेसर, सुगरको बिरामी छन् मान्छे। 1.5 करोड युवाले यो देश छोडे। गएको साल तपाईँहरूले बुझ्नु होला है, 1,25,000 मान्छेले युवाले यो देशको नागरिकता त्यागे। अब हामी फर्किँदैनौँ भनेर नागरिकता त्यागेर अर्को देशको नागरिकता लिए। संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालका नागरिकले सालको 1,25,000ले नागरिक त्याग्दैछन्, नागरिकता। अनि हाम्रा छोराछोरी किन बस्छन् यो देशमा आएर? यही राजनीतिमा बस्छन्, यही संस्कारमा बस्छन्। त्यसले गर्दाखेरि अब म तपाईँहरूको यो रमाइलो साँझ यहाँ अरेली काँडेले बहिनीले गीत गाइन्, तर अब हाम्रो अभियानले यो गीतलाई धेरै पपुलर पनि बनाइदियो क्या। यसका मेन कलाकार चाहिँ महेश बस्नेत र एकजना बहिनी छिन्, त्यसले गर्दाखेरि सुपर हिट भयो। यो बहिनीलाई पनि शुभकामना छ, राम्रै गीत गाएकी छिन् बहिनीले, अब राम्रै कलाकार हुनुहुन्छ, मैले त देखेको पनि छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, एक घर एउटा नेपाली झन्डा, राष्ट्रिय झन्डा है फेरि, र एक घर एक दुर्गा प्रसाद। भन्न खोजेको मैले के भने, तपाईँहरूले थर बेच्नु पर्दैन, गोत्र फेर्नु पर्दैन, तर विद्रोहको बिउ रोप्नुहोस्। विद्रोहको बिउ भनेकै नेपालमा अब दुर्गा हो। दुर्गा माताको उत्पत्ति किन भएको थियो? भगवान्ले पनि उत्पत्ति गराएको थियो कि राक्षसहरूको वध गर्नलाई। तपाईँहरूलाई थाहा छ होला नि कथा। भनेपछि दुर्गा बन्नुहोस्, चण्डी बन्नुहोस्, नभए तपाईँहरू बाँच्नेवाला हुनुहुन्न। ल त्यो भन्दै नयाँ वर्षको पनि शुभकामना छ तपाईँहरू सबैजनालाई है। तपाईँहरूको समयले अब यस्तो गाउँमा तपाईँहरू भेला भइदिनु भयो। अब गीत राम्रोसँगले सुन्नुहोस्, डान्स हेर्नुहोस्। यो भाँचिन त भाँचिँदैन नि, अस्ति एकजना बहिनीको दुलो परेर चाहिँ खुट्टो झन्डै भाँचियो एकजना नाच्ने बहिनीको, कुन ठाउँमा होइन, इलाममा खपै खुट्टो छिरेछ क्या। एकजना बहिनीको को मगर अरे, ए त्यो बहिनीको खुट्टो छिरेर होइन, खुट्टो पनि फेरि राम्रै अठिया कोराको थाम जत्रो रहेछ क्या, छिरेछ। त्यस्तो चाहिँ नहोस् है फेरि साथी हो।